कोरिन्थी 12 अध्यायमा लेखेको छ, पहिलो प्रेरित भनेको छ। तर त्यही प्रेरित पावलले भन्छ, म सबैभन्दा सानो प्रेरित। उसले एफिसीको पुस्तकमा आएर भन्छ, म त सन्तहरूमध्ये पनि सबभन्दा सानो भन्छ, सबभन्दा सानो, विश्वासीभन्दा पनि सबभन्दा सानो हो मण्डलीका अगुवा चाहिँ। तर समस्या के हुन्छ यहाँ? यो मण्डलीको सबभन्दा ठुलो चाहिँ को हो, सेकेन्ड ठुलो चाहिँ को हो, थर्ड ठुलो चाहिँ को हो? त्यस्तो हो असल गोठालाहरू जसले फर्स्ट सेकेन्ड थर्ड ठुलोको लडाइँ गर्छ। असल गोठालाले आफैलाई सेक्रिफाइस गर्नु, सबैभन्दा सानो, सबैभन्दा तल। यसैले हाम्रो जीवनमा मैले देखेको, जब जब हामी सेवा गर्थ्यौँ बडाले पुलपिट चेन्ज गरिराख्नुहुन्थ्यो भित्रबाट। यो हप्ता यता हप्ता अर्को हप्ता उतापट्टि हुन्छ पुलपिट, एक हप्ता एउटा बस्छ, अर्को हप्ता अर्को राखिदिन्थ्यो उहाँले, ताकि त्यो नहोस् उनीहरूलाई यहाँको चाहिँ वान अफ the must चाहिँ म मात्रै हो। त्यस्तो प्रकारको भ्रम सन्तहरूले नहोस्, त्यस्तो भएन भने कहिले। यसैले यो चिज चाहिँ हामीले याद गर्नुपर्छ गोठालाहरूले। जब मेरो मनमा I am something भन्ने कुरा आउनु साथै तपाईँले आफैलाई रद्द गर्दै हुनुहुन्छ, आफैलाई खारिज गर्दै हुनुहुन्छ। प्रभु म तपाईँको गोठाला, असल गोठाला होइन भनेर खारिज गर्दै हुनुहुन्छ। तर जब तपाईँले त्यो फ्रेममा आफैलाई ल्याउनुहुन्छ, म के, म त प्रभुको लोकको पनि सेवा गर्ने है, तपाईँहरूको सेवा गर्ने। यसैले कालिम्पोङमा जब अर्डेन डिकन्स एल्डर्सहरूलाई प्रभुको दासहरूले गर्दा प्रभुको दासहरूले यसो भने, ल हुन्छ, हामी तपाईँहरूको सेवा गर्ने, हामी तपाईँहरूको सेवा गर्ने हो, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। अनि त्यो दिन मात्रै भनेर हुँदैन, त्यो चाहिँ तपाईँले भोलिदेखि प्र्याक्टिस आफ्नो जीवनमा गर्नुपर्छ। र यो चिज चाहिँ आज हामी मण्डली जब हामी त्यस्तो चिजहरू हाम्रो जीवनमा आउन थाल्छ, अब याद गर्नुहोस्, हामी असल गोठाला हुन सक्दैनौँ। यसैले मण्डलीको निम्ति प्राण दिने असल गोठाला। छैटौँ कुरा तपाईँले 14 पद पढ्नुहोस्, यहाँ के भनेको छ?
असल गोठालो म नै हुँ, अनि म मेरा भेडाहरूलाई चिन्छु।
असल गोठालो म नै हुँ, म भेडाहरूलाई चिन्छु। असल गोठालोले चाहिँ आत्मा खुट्याउने दान हुनुपर्छ। यसैले यूहन्ना, पहिलो यूहन्ना 4 अध्याय 1-2 पदमा भन्छ, तिमीले सबै आत्मालाई पत्यार नगर, तर यो प्रभुबाटको आत्मा हो कि होइन भनेर जाँच। यसैले एउटा असल गोठालामा यो एउटा क्यारेक्टर मोस्ट इम्पोर्टेन्ट हो, यो हुनैपर्छ उसमा कि उसले चाहिँ को चाहिँ एकदम ठिक आत्मा हो। उसले यदि आत्मा खुट्याउनु सकेन भने गलत मान्छेहरू उसले ल्याउँछ आफ्नो साथमा। पावल र बर्नबासको बिचमा मतभेदको कारण के थियो? बर्नबास एकातिर गयो, पावल एकातिर गयो। किन? जब पावलले 15 अध्यायमा हामी देख्छौँ, पावलले भन्छ, लु जाउँ अब हामी मण्डली मण्डलीमा हाम्रा प्रभुका लोकहरू के गर्दैछन् गएर हेरेर आउँ भनेर त्यहाँनिर जाने कुरा हुन्छ। अनि हामीले हाम्रो साथमा भाइहरू लानुपर्छ सहकर्मी भन्दाखेरि नि को लाने भन्दा फ्याट्टै मर्कुस जुन छ बर्नबासले, र पावलले भन्छ हुँदैन मर्कुस। पावलले मान्दैन, हुँदैन मर्कुस भन्छ। किनभने उसले मर्कुसको सेवा देखेको थियो, उसले सेवा गर्दा गर्दै मर्कुसले छोडेर गएको थियो, धोका दिएको थियो मर्कुसले। यसकारण पावलले चिनिसकेको थियो आत्मालाई, तर बर्नबासले जबरजस्ती लगेर गए मर्कुसलाई। त्यसपछि गएको गएकै भयो मर्कुस, के अरे बर्नबास। तर पावलले चाहिँ तिमोथीलाई चुन्छ। अनि पावल चाहिँ मण्डलीद्वारा प्रार्थना गरेर तिमोथीलाई लिएर जान्छ। प्रियहरू, आज मण्डलीमा पनि हाम्रो बिचमा हामीले आत्मा चिनेन भने बहुत ठुलो मिस्टेक गर्छौँ। आज हामीले हेर्दाखेरि दुरुस्तै देख्छौँ, तर आज हामीले चिन्नुपर्छ यो आत्मा चाहिँ कस्तो। यसैले मण्डलीको अगुवाहरूले, मण्डलीका गोठालाहरूले चिन्नुपर्छ यो आत्मा कस्तो, उसलाई मैले कस्तो प्रकारले ट्रिट गर्नुपर्छ। यस कारण त्यो एउटा इम्पोर्टेन्ट आज त्यो गुण हुनुपर्छ, चरित्र हुनुपर्छ। अझ कतिले चिन्दैन त्यो गुणलाई, ए पुरो म्याउ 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 बोल्यो भने यो त साह्रै राम्रो मान्छे रहेछ, खुट्टै पो मल्दैन जस्तो गर्दैछ, झोला बोकिदिन्छ, सबै गरिदिन्छ, योभन्दा राम्रो को छ र, ल तिमी सेकेन्ड जिम्मेवारी अब तिमी हुने भयो है मेरो पछि। तर उसलाई हामीले चिन्नुपर्छ, के उसको उद्धार भएको छ, ऊ साँच्चै प्रभुबाट आएको कि, उसको सेवकाई कस्तो छ। यस कारण यो चाहिँ एउटा मण्डलीमा असल गोठालाहरूको चरित्रमा आज त्यो आत्मा फुट्याउने दान हुनुपर्छ। परमेश्वरको सेवा गर्नेहरूले पनि आज हामीले आत्मा बहुत समय हामीलाई धोका हुन्छ, हामीले आत्मा नखुट्याउँदाखेरि हामी चिन्दैनौँ, जस्तै लाग्छ चिन्दैनौँ। त्यसैले असल गोठालाको छैटौँ चरित्र चाहिँ उसको आत्मा खुट्याउनु हुन्छ।
अब अर्को सातौं चरित्रलाई हामी हेर्दैछौँ, है तपाईँले पढ्नुहोस्, सरी छैटौं चरित्रलाई हेर्दैछौँ, सातौंलाई हेर्दैछौँ। 10:16 पद पढ्नुहोस्। अब
अनि मेरा अरू भेडाहरू छन् जो चाहिँ यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु पर्छ, अनि तिनीहरूले मेरो स्वर सुन्नेछन्, अनि एउटै बगाल र एउटै गोठालो हुनेछन्।
मेरा अरू भेडाहरू छन् यस गोठका होइनन्, ल्याउनुपर्छ, स्वर सुन्नेछन्। यो गोठालाको, असल गोठालाको एउटा यति सुन्दर गुण हो जसले चाहिँ भेडाहरूलाई एउटै के बनाउँछ? बगाल बनाउँछ। उसले भन्छ यो मात्रै बगालमा होइन, तर मेरो भेडा चाहिँ अरूतिर पनि छ, अरू ठाउँमा भएको मेरो भेडाहरूलाई पनि मैले के गर्नुपर्छ? ल्याउनुपर्छ। अनि मैले एउटा फ्लक, एउटा बगाल मैले बनाउनुपर्छ। एउटा असल गोठालाले चाहिँ मण्डलीलाई एकतामा राख्नुपर्छ, एकतामा। त्यस कारण भनिन्छ एउटा गुड लिडर्सले चाहिँ त्यो चाहिँ आज गुड टिम बिल्डर पनि हुनुपर्छ अरे। त्यो चाहिँ क्या, एउटा असल अगुवा चाहिँ त्यो चाहिँ राम्रो समूह बनाउने, एकतामा ल्याउने मान्छे पनि हुनुपर्छ भन्छ। तपाईँले आज फुटबल खेल्दाखेरि एकजनाले मात्रै कहिले पनि जित्दैन, 11 जनाले जित्नुपर्छ जित्दा। अनि त्यहाँनिर गोल सायद एकजना दुईजनाले लगाउला, तर 11 जनाको बराबर मेहनत हुन्छ। अनि त्यो टिम सेलेक्सन गर्दाखेरि, त्यो टिम बनाउँदाखेरि चाहिँ नि आज ठुलो भूमिका कप्तानले खेल्नुपर्छ। उसले टिमलाई चाहिँ मजाले बनाउनुपर्छ। एकतामा ल्याउनको लागि चाहिँ आज ठुलो भूमिका खेल्नुपर्छ मण्डलीका अगुवाहरूले। कसरी हुन्छ उनीहरूलाई एकतामा ल्याउनु? उसमा के दान छ त्यो दानको सेवा उसलाई दिने, उसमा के दान छ उसलाई त्यो दानको सेवा दिने, उसमा के दान छ त्यो दानको काम उसलाई जिम्मा दिने, उसमा के दान छ उसलाई त्यो काम लगाउने। हामी पक्षपाती हुनु हुँदैन। जब मण्डलीको अगुवा पक्षपाती हुन्छ, हामी पक्षपात गर्न थाल्छौँ भने नि त्यो बगाल एक दिन फुट्छ फुट्छ, याद गर्नुहोस्। त्यस कारण हामी माथि एउटा फार माइन्डेड भएर हामीले काम गर्नु पर्यो, फराकिलो हृदय राखेर है आज हामीले परमेश्वरको बगाललाई हामीले बनाउनुपर्छ। प्रभुको वचन सफा भनेको छ त, ठुलो घरमा कति भाँडा आदरको हुन्छ, कति भाँडा अनादरको हुन्छ, कति भाँडा माटोको हुन्छ, कति भाँडा सुन र चाँदीको हुन्छ। तर त्यो दुईटै खालको भाँडालाई आज त्यो घरमा अटाउनु पर्छ। तर तपाईँहरू म अटाउन नसक्ने खालको समूह हुँदैन। माटोको भाँडालाई पनि त्यसलाई स्पेस दिएर राख्नुपर्छ, त्यसलाई ठिक जग्गामा राख्नुपर्छ। सुनको भाँडालाई पनि त्यसलाई राख्नुपर्छ, त्यसलाई पनि ठिक स्पेस दिएर राख्नुपर्छ। मण्डलीमा सबैलाई स्पेस दिनुपर्छ। हामीले तँ चाहिँदैन, तँ चाहिँदैन भनेर यदि हामी भन्न थाल्छौँ भने चाहिँ हामी मण्डलीको अगुवा एक होइन, दुई होइन, तीन होइन, सबै प्रकारका स्वभाव भएकाहरू हुन्छ प्रभु घरमा, तर फरक दान हुन्छ उसको। एउटा बेसी बोल्ने हुन्छ, एउटा बोल्दै नबोल्ने हुन्छ, एउटा साह्रै बाठो हुन्छ, एउटा साह्रै लाटा हुन्छ। र त्यो बाठा लाटाको बिचलाई पनि हामीले बिचमा बसेर उनीहरूलाई हामीले टिम वर्क गर्नुपर्छ। यो हो गुड लिडर्स भन्ने। त्यसैले आज तपाईँ र मैले यस प्रकारको भूमिका खेल्यौँ भने हामी बगाललाई एउटा बनाउन सक्दैनौँ। ए जाए जान्छ त्यो, यो असल गोठालाको चरित्र होइन। ठिक छ, उसलाई के स्पेस चाहिएको छ हामीले देख्नु पर्यो, त्यसलाई जग्गा दिनुपर्छ। माटोको भाँडा यहाँनिर बस्नुपर्छ, डस्टबिनलाई कहाँ राख्ने त्यही ठाउँमा राख्नु पर्यो, अनि फ्रिजलाई कहाँ राख्ने त्यो ठाउँमा राख्नु पर्यो, र स्पेस चाहिँ दिनुपर्छ, राख्नुपर्छ, समेट्नुपर्छ। त्यो एउटा समेट्ने मन आज त्यस कारणले गर्दा यहाँनिर भन्छ असल गोठालो त्यो हो जसले चाहिँ भन्छ अरे मेरो बगाल, मेरो भेडा अरू पनि ठाउँमा छ, अरू बगालमा पनि छ, त्यसलाई पनि ल्याएर मैले एउटै बगाल त्यसलाई आज मैले बनाएर राख्नुपर्छ। एउटा एकतामा राख्ने, एउटा बगालमा आज राख्ने आज हामी। त्यस कारण प्रभुले अन्तिममा जाँदा तपाईँले यूहन्ना 17 अध्यायको 21, 22, 23 त्यहाँ प्रार्थना गरेको सुन्नुभयो भने यही प्रार्थना गरेको छ प्रभुले, प्रभु जसरी तपाईँ र म एक छौँ त्यसरी नै तिनीहरू पनि एक हुन् र संसारले विश्वास गरोस् भनेर प्रभुले अन्तिममा संसार छोड्नुभन्दा अगाडि उहाँले प्रार्थना गरेर जानुभएको छ। युनिटी, एकताको लागि प्रभु येशू मसीहले प्रार्थना गरेर जानुभएको छ। त्यसैले आज हामीले सधैँ ओडामा बसेर प्रभु तपाईँले हाम्रो बिचमा एकता दिनुहोस्। थुप्रै प्रकारका नमिल्दो कुराहरू छ, थुप्रै प्रकारका बेसमझका कुराहरू छ, तर पनि हामी एकतामा बस्नु परेको छ। यसकारण मण्डलीको एउटा सुन्दरता हो चाहिँ। त्यसले गर्दा आज असल गोठालाले चाहिँ बगाललाई एउटा एकतामा राख्छ। उसले टिम बिल्ड गर्दै लान्छ। उसले फेरि ग्रुप बनाउँदैन, पार्टी बनाउने होइन। फेरि तर उसले डल्ले टिम बनाउनुपर्छ। टिम बनायो भने चाहिँ ऊ विजय हुन्छ। त्यसकारण परमेश्वरको बगाल, असल बगालको यो आठौँ कुरा चाहिँ तपाईँले अझै त्यसको 12 पद पढ्नुहोस् त। यहाँनिर चाहिँ नभनिएको तर गुण यहाँ प्रकट गरिएको छ, पढ्नुहोस्।
तर ज्यामी चाहिँ जो गोठालो होइन अनि ती भेडाहरू पनि त्यसका आफ्ना होइनन्, ब्वाँसोलाई आउँदै गरेको देखेर भेडाहरूलाई छोड्छ र भाग्छ, अनि ब्वाँसोले तिनीहरूलाई पक्रन्छ र भेडाहरूलाई तित्तर बित्तर पारिदिन्छ।
अर्को कुरा चाहिँ असल गोठालो चाहिँ जहिले पनि आफ्नो बगाललाई छोड्दैन, जहिले सुकै साथमा रहन्छ। तर ज्यामी चाहिँ के हुन्छ? मण्डलीमा गडबड आउन आँट्यो त हौ, यस्तो बेला त पस्नु हुँदैन मण्डलीमा, भाग छोडिदिन्छ। याद गर्नुहोस्, असल गोठालोको चरित्र हो, ऊ हर परिस्थितिमा भेडाहरूको साथमा उभिनुपर्छ। समुद्रमा आँधी तुफान आइरहेको थियो, नाउ हावाहुरी चलिरहेको थियो, तर त्यो हावाहुरी चल्दै गरेको जाँचमा को पनि थियो साथमा? प्रभु येशू मसीह पनि थियो त्यहाँ। उहाँ असल गोठाला हो। त्यो आँधीहरू चलिरहेको बेलामा आज प्रभु चेलाकै साथमा थियो। त्यसैले आज तपाईँ र मैले यो कुरालाई याद गर्नुपर्छ। असल गोठालोले चाहिँ मण्डलीको दुःखमा पनि तपाईँ उभिनुपर्छ, मण्डलीको सुखमा पनि तपाईँ उभिनुपर्छ। तर ज्यामी चाहिँ आज जब ब्वाँसो देख्छ अरे तब भागिदिए, के अरे खतरा देख्छ तब भागिदिइहाल्छ, अनि ब्वाँसोले आएर मण्डली खत्तम पारिदिन्छ। त्यस कारण हामीले अस्ति वचन सुन्यौँ, ब्वाँसोको त्यो नराम्रो एउटा स्वभाव, सिंहले त बरु एकपल्ट एउटालाई खाइदिन्छ अरे, ब्वाँसोले त सबैलाई चोट मात्रै लागेर जान्छ भन्छ। त्यसैले असल गोठालोको चरित्र चाहिँ आज आफ्नो बगालको साथमा सँगसँगमा रहिरहने, दुःखमा पनि सुखमा पनि, हर परिस्थितिमा आज हामी आफ्नो बगालको साथमा हुनुपर्छ। बगालसँग छैन भने त्यो गोठाला हुन सक्दैन। परमेश्वरको वचनले भन्छ के कुरा। यसैले एल्डर्स भनेको को हो? के हो जसले आफ्नो मण्डलीलाई चलाउँदछ। एपोस्टलहरू चाहिँ उनीहरूको एपोस्टलिक जसमा सेवा छ, उनीहरू घुमेर सेवा गर्छन्। त्यसकारण मण्डलीमा पनि कयौँ दानहरू हुन्छ। प्रभु घरमा सेवा गर्नु कोही प्रेरिताईको दान भएकोहरू पनि हुन्छ, उहाँहरूलाई घुमेर सेवा गर्ने दान हुन्छ। मण्डली मण्डलीमा जहाँ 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 घुमेर सेवा गर्ने दान हुन्छ। अनि त्यो दानलाई चाहिँ फेरि चिनिनुपर्छ अरू सहकर्मीहरूले, उहाँमा चाहिँ एपोस्टलिक दान छ है, उहाँमा प्रेरिताईको दान छ, उहाँले घुमेर मण्डलीलाई सान्त्वना उत्साह दिँदै सेवा गर्छन्। त्यो दानको पनि हामीले कदर गर्नुपर्छ। र साथसाथमा एउटा असल गोठालाले चाहिँ आफ्नो भेडालाई सधैँभरि देखरेख गर्नु, आफूले हर घडी आफूले त्यहाँ राख्नुपर्छ। यसकारण परमेश्वरको असल बगाल है आज भेडाले के अरे ब्वाँसोले आएर फाट्न सक्दैन। एलर्ट जतिखेर पनि हुन्छ, कुनै पनि प्रकारले मण्डलीमा खतरा नहोस्, बगाललाई खतरा नहोस्, चोट नपुगोस् भनेर हमेसा एलर्ट हुन्छ। यसकारण जहिले पनि आफ्नो भेडाहरूको साथसाथमा उभिनुपर्छ। त्यसै हामीले त्यो प्रार्थना गर्दाखेरि टाउकोमा हात राखेर है करार गरेको छैनौँ, तिम्रो दुःखमा दुःखी हुन्छौँ हामी, तिम्रो सुखमा सुखी छौँ हामी भनेको छौँ हामीले। त्यसैले मण्डलीको दुःखमा पनि हामी हुनुपर्छ, मण्डलीका सुखमा पनि। त्यसमा त्यो हात राखेर प्रार्थना गर्ने आदर चाहिँ प्राचीनहरूलाई दिएको छ बाइबलमा। मण्डलीका प्राचीनहरूले हात राखेर प्रार्थना गर्दै हुन्छ, अनि त्यो जिम्मेवारलाई त्यसले आफ्नो ठिक प्रकारले बुझेर उसले पुरा गर्नुपर्छ। त्यसैले यो एउटा असल गोठालाको है मैले तपाईँलाई आठौँ चरित्र बताएँ। अर्को चाहिँ भन्छ है, त्यही 16 पदमा लेखेको छ, 10 को 16 पदमा, मैले अरू भेडालाई पनि खोजेर ल्याउनुपर्छ भन्छ क्या। ल खोज्ने, भेडाको खोज आज तपाईँ र मेरो जीवनमा हुनुपर्छ। आज त्यो भेडा किन आएन? जब 99 भेडाहरू आफ्नो साथमा थियो, एउटा भेडा थिएन, रातभरि उसलाई निन्द्रा लाग्दैन, कहाँ गयो मेरो भेडा? 99 भेडालाई बरु राख्दै गरेर ऊ एउटा भेडाको खोजीमा जान्छ। आज तपाईँ र म पनि, मण्डलीको अगुवाहरू पनि, मण्डलीको असल गोठाला पनि भेडाको खोजी गर्नुपर्छ है। जतासुकै जाओस् होइन, आज यो भाइ किन आएन, यो दाजु किन आएन, यो बहिनी किन आएन, तपाईँ र म जानुपर्छ। जबसम्म त्यो यहाँ आउँदै आउँदैन म जाँदै जान्न भन्ने खालको हामीमा घमण्ड हुनु हुँदैन। तर तपाईँहरू जानुपर्छ, हामीले उनलाई सेवा गर्नुपर्छ, उनलाई अनुरोध गर्नुपर्छ, आदर गर्नुपर्छ। तपाईँ खोजेर ल्याउनु जाँदा पनि आएन भने त के कुरा लागेर, तर खोज्नु चाहिँ जानुपर्छ।
धेरैपल्ट हामी खोज्न जाँदैनौँ, धेरैपल्ट हामी जाँदैनौँ, भयो सक्यो अब हाम्रो सम्बन्धमा छ, तर हामी खोज्नुपर्छ है, याद गर्नुहोस्। त्यस कारण चाहिँ असल गोठालाको एउटा नौ गुण हो। दोस्रो कुरा चाहिँ नि एउटा स्पेसल गुण छ यो। तपाईँले यसको पढ्नुहोस् भाइ, 20 र 21 पढ्नुहोस् त। यो असल गोठालामा यो नभई नहुने गुण यहाँनिर कुरा गरेको छ, पढ्नुहोस् त।
अनि तिनीहरूमध्ये धेरैले भने, उसँग दुष्ट आत्मा छ र ऊ पागल भएको छ, तिमीहरू उसका कुरा किन सुन्छौ?
दुष्ट आत्मा छ, यो मान्छे पागल भएको छ, तिमीहरू उसको कुरा किन सुन्छौ?
अरूले भने, यी कुराहरू दुष्ट आत्मा लागेको मानिसका होइनन्।
अरूले भने होइनन्,
के दुष्ट आत्माले अन्धाहरूको आँखा खोल्न सक्छ र?
सक्छ। अनि 23 पद
अनि येशू मन्दिरमा सुलेमानको दलानमा टहलिरहनु भएको थियो।
याद गर्नुहोस्, यो चाहिँ एउटा दशौं गुण हो कि एउटा असल अगुवाले चाहिँ सबै प्रकारका निन्दा खेदोहरू हुँदा पनि उसले चाहिँ सुनिरहनु अनि सहिरहनु पर्छ। भन्न थाले तिनीहरूले, यो पागल हो, यो बौला हो, यो दुष्टात्मा लागेको छ यसलाई, यो यस्तो डरलाग्दो भनेर निन्दा गर्दैछ। प्रभु सुट्टै भागेर घरतिर गयो भनेको छ त्यहाँ। कहाँ थियो प्रभु भन्नुहोस् त, कहाँ थियो? प्रभुको घरको दलानमा छ ऊ। प्रभु घर छोडेको छैन, बसिरहेको टलिरहेको छ, सुन्दैछ उसलाई पागल भन्दैछ, सुन्दैछ उसलाई दुष्ट आत्मा लागेको छ भन्दैछ, सुन्दैछ उसको विरोधमा कस्तो कस्तो कुरा गर्दैछ, तर प्रभु चुप लागेर सुनिरहनु भएको छ। लिसनर, आज हामी अगुवा भएपछि हाम्रो निन्दा सुन्ने हामीलाई हिम्मत हुनुपर्छ। हामी यस्तो खालको अगुवा हुन चाहन्छौँ, प्रशंसा मात्रै सुन्न चाहन्छौँ। मेरो निन्दा गर्ने मान्छे चाहिँ म पटक्कै सुन्न चाहन्छु, मेरो राम्रो भन्ने, मलाई असल भन्ने मान्छे मात्रै म मेरो पक्षमा राख्न चाहन्छु। र एउटा असल गोठालाले आलोचना गर्ने मानिसहरू, आलोचकहरूको आलोचना पनि सुन्ने त्यो तपाईँ र मसँग क्यापेसिटी हुनुपर्छ, सुनिदिनुपर्छ। ठिकै छ, केही छैन, धीरजसँग प्रभुले जवाफ त दिनुभयो र पछि दिनुभयो, अनि सुन्ने बेला सुनिन्छ। त्यस कारण कयौँ विश्वासीहरूको आज हामीलाई गनगन विरोध हुन्छ, त्यतिखेर हामीले आज परमेश्वरको घरलाई छोडेर जानु हुँदैन। मेरो एउटा जीवित गवाही एउटा घटना छ, मेरो आफ्नै बाजे हुनुहुन्थ्यो, जहिले त्यो फाइल बोकेर आउनु, अलिकति के भयो भने भ्याङ भन्ने म गर्दिनँ सेवा। बाजे एक दिन तपाईँलाई प्रभुले हटायो भनेदेखि यो ठाउँमा तपाईँले कहिले आउनु पाउनुहुन्छ। अन्तिममा उहाँ त्यस्तै भयो। आज हामी अलिकति आलोचना, अलिकति हाम्रो काममा कसैले बाधा, कसैले अलिकति अवरोध, सानो विरोधको कुरा सुन्यो भने अब त्यसको म पानी खेदो गरेर त्यसलाई म भेकुरा खेदाइछ नखेदाइछ म सोध्दैन। यस्तो खालको हामीसँग स्वभाव छ भने असल गोठालो होइन। तर हामीले आलोचना गर्नेहरूलाई पनि साथमा लिएर हिँड्नुपर्छ। मान्छे छक्कै पर्छ, उसको पनि विरोध गर्दैन यो मान्छे, सँगसँगै आइरहेको छ, मान्छेलाई छक्क हुन्छ तपाईँ र मेरो बानी देखेर। अनि त्यो मान्छे पनि छक्कै पर्छ, यो मान्छेलाई मैले यस्तो नराम्रो भन्छु, मान्छेले फेरि मलाई बोलाउँदैछ, सँगसँगै हिँडाउँदैछ। प्रिय, तपाईँ र मेरो प्रेमले चाहिँ आज कयौँ उसको पापहरू हामी ढाक्न सक्छौँ त्यतिखेर। तर हामीले त्यतिखेर चाहिँ हाबिलको रगत जस्तो रिभेन्सको कुरा आयो भनेदेखि अब एकपल्ट मेरो नजरमा त गइस तँलाई जिन्दगीभरि म गर्दिनँ भन्ने कुरा होइन। तर आलोचना विरोध सहने हामीसँग त्यो एउटा क्षमता चाहिँ अभिवृद्धि गर्नुपर्छ हामीले। त्यस कारण जतिजना आज तपाईँहरू मण्डलीका जिम्मेवारी हुनुहुन्छ, युथकाहरू दिदी पनि हुनुहुन्छ, तपाईँले आलोचना सुन्दाखेरि नरिसाउनु, तपाईँ खुसी हुँदै खालि छोडेर प्रार्थना धन्यवाद। यो आलोचनालाई तपाईँको जिन्दगीमा ठुलो प्रगति ल्याइदिन्छ। तपाईँलाई कसैले आलोचना गरेन, तपाईँलाई राम्रो कि राम्रो भनिदियो भने सम्झिनुहोस्, यो मान्छे चाहिँ मेरो लागि खतरा हो भनेर, यो मान्छे चाहिँ मेरो लागि डेन्जर हो, मेरो लागि जहिले पनि राम्रो बोल्छ यो मान्छेले। तर खराब आलोचना गर्छ उसले, कोही बेला सही गर्छ, कोही बेला गलत गर्छ, तर सुन्नुपर्छ। यसैले आज असल गोठालाले चाहिँ आलोचना सुन्नु, निन्दा खेदो सहिदिनु चाहिँ आज हाम्रो त्यो एउटा है चरित्र हुनुपर्छ। यस कारण यो 10वटा आज गुणहरू हामीले असल गोठालाको हेऱ्यौँ। यदि यो गुणहरू तपाईँ र ममा छ भने आज तपाईँ र म एउटा मण्डलीको असल गोठालो। अनि यो जब यो गोठालोको गुणहरू हुनुपर्छ भनेको कुरा जब प्रभुले गर्नुभयो, तब शास्त्री फरिसीले ढुङ्गा टिपेर आयो। यत्रो सालसम्ममा हामीले गरेको रचगचलाई त यहाँ ध्वस्त पार्ने ढुङ्गाले हान्न खोजे। त्यसैले याद गर्नुहोस् प्रियहरू, असल गोठालोले असल चरित्र निर्माण गर्नुपर्छ। त्यसपछि भेडाहरू, अब गोठालाले मात्रै यस्तो गर्नु पर्दो रहेछ, हाम्रो त केही रेस्पोन्सिबल रहेन रहेछ भन्ने कुरा होइन।
यहाँनिर भेडाको पनि कुरा गर्दैछ। भेडाहरू चाहिँ कस्तो कस्तो हुनुपर्छ होइन? तपाईँले पहिला त 27:10 पद, के अरे 10:27 पद पढिहाल्यो। मेरो भेडाले चाहिँ मेरो के सुन्छ? स्वरलाई सुन्छ।
मेरा भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्।
स्वर सुन्छन्, म तिनीहरूलाई चिन्छु। पहिलो कुरा चाहिँ भेडाहरूले चाहिँ जहिले पनि गोठालाको केलाई सुन्नुपर्छ? स्वरलाई, भोइसलाई, त्यो आवाजलाई सुन्नुपर्छ। त्यसकारण हामीलाई के भन्दैछ प्रभुको दासहरूले, हाम्रो अगुवाहरूले के भन्दै हुनुहुन्छ, त्यो चिजलाई हामीले चाहिँ सुन्नुपर्छ। तर आज हामी धेरै यस्तो खालको भेडाहरू छौँ, हामीले बेसी सुन्नु होइन, बेसी के गर्नु मन लाग्छ?
बोल।
हामीलाई बोल्नु मन लाग्छ, हामीलाई भन्नु चाहिँ बेसी मन लाग्छ। तर जहिले पनि बुद्धिमान मान्छेहरू चाहिँ बेसी सुन्छ अरे, मूर्ख चाहिँ बेसी बोल्छ, कटर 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 बोलिरहेको हुन्छ। तर बुद्धिमान मान्छे थोरै बोल्छ। अनि यो चाहिँ असल भेडाको गुण हो। भेडाहरू चाहिँ सुन्ने हुनुपर्छ, बोल्ने हुँदैन। जब तपाईँहरू बोल्नु, भेडाहरू बेसी बोल्नु थाल्छ नि, तब त्यहाँनिर प्रब्लम सुरु हुन्छ। त्यस कारण असल भेडाको चरित्र पहिलो चरित्र हो, त्यो चाहिँ लिसनर हुनु, त्यो चाहिँ सुन्ने हुनुपर्छ। त्यसैले तपाईँहरू म चाहिँ सुन्नुपर्छ, प्रभुको वचन सुन्न आएका हामी। तपाईँले आज प्रभु वचन सुन्नुभयो, अरू कस्तो लाग्यो तिमीलाई भन न? आजदेखिको वचन कस्तो लाग्यो तिमीलाई भन त? रिस उठेन तिमीलाई? मलाई त फलानाले भने जस्तो लाग्यो त, अब बोल्नु थाल्यो। तपाईँलाई पनि अब बोलाउनु पऱ्यो नि त उसले। अनि नबोल्ने मान्छे पनि त्यस्तै लाग्यो। असल भेडा चाहिँ बोल्ने होइन, के गर्ने हुनुपर्छ? पहिलो कुरा फर्स्ट उसको योग्यता। र आज धेरै भेडाहरू जब बोल्न थाल्छ तब उसले गल्ती गर्छ। त्यसकारण बाइबलमा धेरै ठाउँ छ, म त्यसको रिफरेन्स चाहिँ बताउँदिनँ, यही अध्यायलाई मात्रै मैले अध्ययन गर्दैछु है। त्यसपछि यही अध्यायमा हेऱ्यौँ, मेरो भेडाले चाहिँ मलाई के गर्छ? पछ्याउँछ भन्छ है, पछ्याउँछ, उसको फुट स्टेपमा हिँड्ने, अगुवालाई पछ्याउने है। तर बाइबलमा एउटा कुरा चाहिँ लेखेको छ, हिब्रू 13 अध्यायको 7 पदमा, तिमीले आफ्नो अगुवाको अनुसरण गर, तर उसको चालहरू र त्यसको परिणामलाई के गर? विचार गर। आज मलाई अगुवालाई देखाउँदै गरेको बाटो ठिक हो कि होइन, त्यो परिणामलाई चाहिँ याद गर्नुपर्छ। आज ठिक बाटोमा हिँड्दैछ भने म पनि आज उसको पछि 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 हिँड्नुपर्छ। पछ्याउने गुण, त्यसमा कुनै आज के छैन, है? कुनै कन्डिसन छैन, कुनै शर्त छैन। खास म भेडा हो, गोठालालाई स्वर सुन्दै पछ्याउने, अगाडि जान्छ गोठाला, सुई पार्छ, अनि म पछि पछि जान्छु। मेरो नाम काटेर घरिघरि बोलाउँछ गोठालाले, म उसको पछि पछि जान्छु। मेरो दोस्रो चरित्र चाहिँ हो पछ्याउने चरित्र। अनि हामीले हाम्रो गोठालालाई पछ्याउँदै पछ्याउँदै जाँदाखेरि, असल गोठालालाई जब मान्छेले पछ्याउँदै पछ्याउँदै जाँदाखेरि, प्रभु येशूलाई पछ्याउँदै पछ्याउँदै जाँदाखेरि पहिला मान्छेले चाहिँ उसलाई क्रुसमा भेट्छ, अनि त्यसपछि मात्रै प्रभु येशू मसीहलाई कहाँ भेट्छ? उसले सिंहासनमा भेट्छ।
स्वर्ग।
त्यसकारण हामी प्रत्येक गोठालाहरू, भेडाहरू चाहिँ आज गोठालालाई पछ्याउनुपर्छ। त्यसकारण गोठालाले सही फुट स्टेप आज हाम्रो लागि पहिला देखाएको छ कि छैन, त्यो परिणाम, त्यसको चाललाई विचार हुन्छ। अघि 10वटा क्यारेक्टर हेरिहाल्यो हामीले, असल गोठाला हो त हो, यो 10वटा चरित्र उसको जीवनमा छ भने ओके, म उसलाई पछ्याउँछु, आँखा चिम गरेर पछ्याउनु। 10वटा जुन हामीले बाइबलमा उसको चरित्रलाई हेऱ्यौँ, यस्तो सुन्दर चरित्र छ, ऊ बाहेक मेरो अर्को असल गोठाला हुन सक्छ र म आँखा चिम गरेर पछ्याउँछु। यसैले भेडाहरूको दोस्रो गुण चाहिँ त्यसको चाललाई, त्यसको परिणामलाई हेरेर पछ्याउनु भन्छ। अब तेस्रो कुरा, अर्को यहाँनिर गुणको कुरा गर्दैछ, 10:4 पदमा पढ्नुहोस् त भाइ, के चाहिँ भेडाको गुण गर्दैछ, तेस्रो गुण।
अनि जब उसले आफ्ना भेडाहरूलाई बाहिर निकाल्छ तब ऊ तिनीहरूको अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनकि तिनीहरूले उसको स्वर चिन्छन्।
यो चाहिँ एउटा इम्पोर्टेन्ट आज हाम्रो गुण हुनुपर्छ। हामीले गोठालाको के चिन्नुपर्छ अरे?
स्वर।
स्वर। यो स्वर गोठालाकै हो जो मैले सुने गोठालाको। यस कारण याद गर्नुहोस्, तपाईँले गोठालाको स्वर चिन्नको लागि चाहिँ त्यो गोठालाको स्वर सुनिरहेको तपाईँले हुनुपर्छ, हो कि होइन? तपाईँले सुनिरहेको स्वर हो भने चिन्नुहुन्छ तपाईँले, यो चाहिँ हाम्रै गोठाला हो, हाम्रो गोठालाले यो स्वर सुनिरहेको स्वर हो। यसकारण गोठालाको स्वर चाहिँ हामीले चिन्नुपर्छ। अब एउटा सबैभन्दा खतरा कुरा के छ भने नि, कोही बेला गोठालाको जस्तो अनुहार लिएर, रूप लिएर ठ्याक्कै गोठाला जस्तै देखा पर्छ, यही गोठाला हो कि भनेर हामी झुकिन्छौँ, तर उसको स्वरबाट चिन्नुपर्छ। तपाईँले एउटा अचम्मको कुरा छ, प्रकाशित वाक्य 13 अध्यायको 1 पद पढ्नुहोस् त। सरी, प्रकाशित वाक्य 13 अध्यायको 11 पद पढ्नुहोस्, 1 होइन 11।
अनि मैले अर्को पशुलाई पृथ्वीबाट निस्कँदै गरेको देखेँ, अनि भेडाको पाठो जस्तो त्यसका दुईवटा सिङ थिए, अनि त्यो अजिङ्गर जस्तो बोल्थ्यो।
तपाईँले यो चाहिँ कसलाई भनेको भन्दाखेरि नि अलिकति तपाईँले कुरा याद गर्नुहोस्। शैतानको तीनवटा रूपमध्ये एउटा अजिङ्गर छ, एउटा पशु छ, एउटा चाहिँ झुटा भविष्यवक्ता छ। यो चाहिँ झुटा भविष्यवक्ताको रूपको कुरा गरेको। त्यो झुटा भविष्यवक्ता हेर्दाखेरि चाहिँ के जस्तो देख्छ अरे? के जस्तो देख्छ भन्दैछ? भेडाको थुमा जस्तो छ, प्रभु येशू मसीह जस्तो छ, असल गोठाला जस्तो छ, हेर्दा त कति आज साँच्चै नै गोठाला जस्तो, तर उसको स्वर चाहिँ के को जस्तो छ? अजिङ्गर, शैतानको आवाज। तपाईँ र म कहीँपल्ट झुकिन्छौँ, ऊ जस्तै हाम्रो गोठाला जस्तै हामी देख्छौँ, तर तपाईँले भाषामा बुझ्नुपर्छ, स्वरमा खुट्याउनुपर्छ। असल गोठालाले कस्तो कुरा बोल्छ, असल गोठालाको स्वर कस्तो हुन्छ, असल गोठालाले कसरी बोलाउँछ। आज हामीले ठिक प्रकारले उसको आवाजलाई खुट्याउन सकेनौँ भने हामी धोका खान्छौँ। होइन, थुमा जस्तो छ उहाँ, थुमै हो भनौँ न, उसको पछि लाग्दा हामी ठिकै हुन्छ। प्रियहरू, यस कारण आज हामीले मान्छेलाई हेरेर चिन्दैनौँ, स्वरबाट छुट्याउनुपर्छ हामीले। उसको स्वर परमेश्वर घरलाई बिगार्ने छ कि, तपाईँको जिन्दगीमा बर्बाद ल्याउने छ कि, प्रभुको घरलाई उन्नति गर्ने छ कि, तपाईँलाई प्रभुको महिमा गर्न लाउने कुरा छ कि, के कुरा बोल्दैछ? स्वर चाहिँ केबाट आउँदैछ? स्वर त अजिङ्गरको पो आउँदैछ, अनुहार चाहिँ भेडाको जस्तो छ, थुमाको जस्तो छ। याद गर्नुहोस्, आज म एउटा सेवकको रूपमा यहाँ आएर तपाईँहरूको बिचमा, तर मेरो स्वर चाहिँ अजिङ्गरको जस्तो छ भने तपाईँले मसँग पनि होसियार हुनुपर्छ। किनभने बाइबलमा सफा लेख्छ, दोस्रो कोरिन्थी तपाईँले घरमा पढ्नुहोस्। आज प्रत्येक विश्वासीले घरमा दोस्रो कोरिन्थी 11 अध्यायको 1 देखि 15 पदसम्म पढ्नुहोस्। अन्तिम दिनमा शैतानले आफैलाई स्वर्गदूतको भेष मात्र होइन, प्रभुका सेवकहरूको भेषमा, प्रेरितहरूको भेषमा पनि आफूलाई धारण गर्छ। हामीलाई यस्तो लाग्छ प्रभुको दासले भनेको यो कुरा ठिक लाग्छ हामीलाई, तर त्यो आवाजले हामीले चिन्नुपर्छ। यो आवाज ठिक थिएन, यो परमेश्वरको वचन अनुसार बोलेन यो मान्छेले। त्यहाँ बिरियाको मण्डली जस्तो हामीले खुट्याउनुपर्छ। यो कुरा ठिक हो कि होइन, यो स्क्रिप्चर अनुसार छ कि छैन, पवित्र शास्त्र अनुसार बोले कि बोलेन भन्ने कुरा चाहिँ हामीले छुट्याउनुपर्छ। यसैले भेडाको एउटा है यो असल गुण चाहिँ आफ्नो गोठालाको स्वरलाई हामीले खुट्याउनुपर्छ, चिन्नुपर्छ, यही हो मेरो गोठालाको स्वर, यो चाहिँ मैले सुन्नुपर्छ। तपाईँले आज तपाईँलाई जहिले पनि गोठालाले तपाईँलाई असल स्वर सुनाउँछ, तपाईँलाई बगालमा जाने स्वर सुनाउँछ, तपाईँलाई परमेश्वरको घरभित्र ल्याउने स्वर दिन्छ, तपाईँलाई आवाज दिएर बोलाउँछ। याद गर्नुहोस्, धपाउने स्वर चाहिँ आज गोठालाले दिँदैन। यसकारण अर्को कुरा चाहिँ, चौथो कुरा चाहिँ तपाईँले अब 5 पद पढ्नुहोस् तपाईँ।
तर तिनीहरूले कुनै रीतिले पनि बिरानो मानिसलाई पछ्याउने छैनन्।
बिरानो गोठालालाई पछ्याउँदैन। बिरानो भन्नाले नि तपाईँले कलस्सीको किताब 2 अध्यायको 6 र 7 पदमा लेखेको छ, यो चाहिँ शिक्षाको सही बुझाइ। जब तपाईँले मैले ठिक शिक्षा बुझेको छ भने नि जस्तो सुकै मान्छे आएर यहाँनिर तपाईँलाई शिक्षा दियोस्, यदि त्यो अबाइबलीय शिक्षा दियो भनेदेखि आज त्यसलाई उसले पछ्याउँदै पछ्याउँदैन। ठ्याट यो बाइबलमा नभएको कुरा कहाँ यो मान्छेले भन्यो, कहाँ यो मान्छेले बाइबलमा नभएको कुरा आज सिकाएर गयो है? चाहे त्यो स्वर्गदूत नै आओस्, उसले अबाइबलीय कुराहरू गर्छ भने होइन, तर बाइबलीय कुरा गर्छ, परमेश्वरको वचन अनुसारको कुरा गर्छ भने अघि हामीले पढ्यौँ, त्यसलाई हामीले ग्रहण गर्नुपर्छ। तपाईँले परमेश्वरको वचनलाई ग्रहण गर्ने हाम्रो काम हो, हामीले वचनलाई न्याय गर्ने काम छैन। तपाईँले मेरो बिचमा कसैले परमेश्वरको वचन अनुसार काम गर्छ भने हामीले किन प्रश्न उठाउनु? वाइ किन प्रश्न उठाउनु? हामीलाई त अधिकार छैन, हामी गोठालाहरू हो, हामी भेडाहरू हो। तर हामीले यति कुरा चाहिँ बुझ्नुपर्छ, यो त बिरानो आवाज पो लाग्यो त, आज त मण्डलीमा अर्कै खालको पो शिक्षा दिए त, यस्तो त कहिले सुनेको थिएन यो शिक्षा।
यो त मण्डलीदेखिको एउटा बाहिरको शिक्षा आयो त यहाँनिर, यो त एकदम गलत शिक्षा आयो त भन्ने कुरा चाहिँ हामीले छुट्याउनु। त्यसैले भेडाहरूले चाहिँ नि बिरानो स्वरलाई पछ्याउँदैन, याद गर्नु। त्यस कारण हामीले चाहिँ ठिक शिक्षालाई पछ्याउनुपर्छ, हामीले ठिक शिक्षालाई पक्रिनुपर्छ। हामीले जे सिक्यौँ त्यसलाई पक्रिँदै कलस्सी 2 अध्यायका 6 र 7 पद अनुसार जे सिक्यौँ त्यो सिकाइलाई, त्यो बुझाइलाई हामीले ठिक प्रकारले हिँड्नुपर्छ, परमेश्वरको वचनले भन्छ है। यदि हामीले है आज नाना थरीका हिब्रू 13:9 भन्छ, नाना प्रकारका शिक्षाहरू संसारमा आउँछ, हामीलाई के हो कसो भन्ने बनाउँछ, तर आज हामीले ठिक शिक्षालाई आज हामीले पक्रेर हिँड्नुपर्छ है। अनि परमेश्वरको वचनले भन्छ है, आज ठिक शिक्षा चाहिँ नि आज तपाईँ र मैले परमेश्वरबाट पाउँछौँ, त्यसलाई हामीले पछ्याउनु।